दर्शकबिन, 14 वर्षीय चाँदनी यादव भर्खरै मात्रै खाल्डोमा पुरेको अवस्थामा भेटेको छ। यहाँ हत्या हो कि आत्महत्या हो? दर्शकबिन, सुन्दै तपाईँहरू डरलाग्दो हेर्नुहोस् है त। उहाँको आमा इन्डियामा थियो। इन्डियामा भएपछि ती चाँदनी यादव चाहिँ जहाँ हिन्दू धर्मको रहेछ, जहाँ मुस्लिमसँग चाहिँ लभ पर्यो भनेर चाहिँ इन्डियादेखि यता नेपाल ल्याइएको रहेछ उहाँको मामाली घरमा। र मामाली घरदेखि चाहिँ नफर्किसकेपछि त्यहाँ केही झोसपोल पर्यो कि के पर्यो, धेरै दिनको यो लास जस्तो देखिन्छ, त्यहाँ कि मारेर पुरेको जस्तो देखिन्छ। यहाँ 5जना पक्राउ गरिसकेको छ। 5जना पक्राउ गरिसकेपछि अनुसन्धानमा मुख्य आमाले बोलाउनु पर्ने भएकोले पुलिसले फोन गर्दाखेरि जहाँ चाहिँ इन्डियाबाट यहाँ नेपालबाट प्रहरीले इन्डिया फोन गर्दाखेरि मेरो छोरी नेपालमै मामाली घरमा रहेको बताइसकेपछि अब पुलिसले इन्टरपोल लाएर हुन्छ कि के गरेर हुन्छ, नेपाल ल्याउनेको लागि 3 दिनदेखि 4 दिन लाग्नेवाला छ। त्यसपछि 5जना पक्राउ गरिसकेपछि यहाँनिर चाहिँ पुरै परिवार पक्राउ पर्ने यहाँ सम्भावना देखिन्छ। यहाँ आरोप लागिरहेछ जहाँ घरभित्रकोले हत्या गर्यो भन्ने खालको छ। आफ्नो सन्तानलाई हत्या गर्ने र यस्तो दुस्साहस गर्ने कसको आँट हुन्छ दर्शकबिन? त्यसकारणले आफ्नो आफ्नो पनि विश्वास हुनु छोड्यो। यसमा प्रमाणित भयो भने सबै परिवार नै यहाँ जेल जानेवालामा छन्। त्यसकारणले यो प्रमाणित भएको छैन कसले हत्या गर्यो भनेर, तर यहाँ घरको बाजे भन्ने अथवा त्यहाँ चाहिँ माओवादीको नेता जस्तो बुझिन्छ। त्यसकारणले पुरै यहाँ चाहिँ परिवारै जाने जस्तो देखिन्छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। यो रहोस् सधैँको लागि यादव। यो घटनास्थलमा हामी छौँ।
केही छ, खोजी भइरहेको थियो।
खोजी नीति भइरहेको थियो। जस्तो उहाँको आमासँग फर्क्यो भन्ने खालको कुरा यहाँको घरको परिवारले जुन एन्सर दिनुभयो नि, जवाफ दिनुभयो, त्यसपछि उता जुन बच्चाको आमा जुन चाँदनी यादवको आमा इन्डियामा हुनुहुन्छ नि त होइन, उहाँले चाहिँ खोजी नीति गर्नु भएन त, फोन गर्नु भएन छ?
हजुर हजुर हजुर। उहाँ सुनिन्छ यहाँ बिहान अस्तिको दिन अरे हप्ता दिन अगाडि बिहान 4-5 बजीको समयमा एक्लै फर्किनु भएको कुरा हामीले थाहा पायौँ।
नै तपाईँले अघि कुरा जोड्दै हुनुहुन्थ्यो नि, जस्तै चाँदनीको आमाले यहाँ के अरे प्रहरीले फोन गरेर सोद्धाखेरि मामा घरमा छ भन्नुहुन्छ
एक्लै फर्क्यो।
होइन, यहाँनिर चाहिँ जस्तो अब प्रशासनले त थाहा पायो नि त, सुरागी अब कसरी पाए हामीलाई त त्यो थाहा भएन।
होइन, त्यो जोड्दै हुनुहुन्थ्यो नि,
थाहा पाउँदाखेरि यहाँ खोजीनिधि गर्दाखेरि चाहिँ बच्चा खोइ त भन्दाखेरि बच्चा चाहिँ अब इन्डियातिर आफ्नै घर फर्किसकेको कुरा यहाँबाट
बताउनु भयो।
बताउनु भयो। उताबाट फोन यताबाट फोन गरेपछि भन्नुभयो उसको आमाले अरे। अनि यता उताबाट यहाँ घर परिवारको मान्छेलाई सोद्धाखेरि उता इन्डिया गइसकेका छन् भन्छ। अब त्यो कुरा नमिलेपछि प्रशासनले अनि बारीहरू कता कता हुन्छ
फेरि उता इन्डियामा फोन गरेर बुझ्दाखेरि चाहिँ मामा घरमै छ भन्ने,
ए भनेपछि
मामा घरमा हो। त्यो दुइटा कुरा एउटै फरक फरक परेपछि अनि उहाँहरूले
नभएपछि नजुधेपछि
जस्तो सुन्नु न, त्यो जुन चाँदनीको आमा हुनुहुन्छ नि, उहाँलाई सोद्धाखेरि बच्चा कहाँ छ भन्दा मामालामै छ भन्नुभयो।
चाहिँ सबैतिर मामालामै छ।
मामालामा त मामालामै भयो रहेछ होइन?
हो, उहाँलाई त थाहा भएन कि हामीलाई कसले फोन गरेर सोध्दैछ भन्ने कुरा। हो, मामालाईमा छ भन्नुभयो।
मामालामै छ भन्नुभयो। अनि जस्तो यहाँ मामालाको हजुरबा अथवा हजुरआमा अरू मान्छे मामाहरूलाई सोद्धाखेरि चाहिँ बच्चा आमासँग इन्डिया गइसक्यो।
इन्डिया गइसक्यो।
आमा इन्डिया गइसकेको छ भन्ने कुरा प्रशासनलाई बताइयो।
ओ त्यसपछि पो
भनेपछि यहाँ त प्रष्ट देखियो प्लान मर्डर।
त्यसपछि त यहाँ कुरा नमिलेपछि प्रशासनमा शङ्का भयो। हो, अनि गाउँमा पनि त अब बच्चा हराइसकेको, यत्रो दिन बच्चा हराइसकेको छ, आमासँग गएको त मान्छेले देख्छ नि त, कसैले न त कसैले देख्छ यत्रो गाउँमा। त्यो देखिसकेपछि अब ऊ प्रशासनले पनि सिभिलमा प्रशासनलाई खटाएर ऊ गर्दा गर्दै गर्दा गर्दै अनि यो खोजी नीति गर्दा गर्दै यहाँ अब गोबरको उसमा यो तोरीको डाँक्लाहरूले छोपछाप पारेर उ गर्दाखेरि खोज्दै खोज्दै गएर यहाँ आलो माटो देखेछन्।
हजुर।
हो, त्यसपछि अब
ओ त्यो जस्तो यो चाहिँ गाईको गोबरहरू राख्ने ठाउँ, अनि त्यो गोबरभित्र खनेपछि माथि त्यो तोरीको त्यो डाँख्लाहरू लगायो, लगाएपछि माटोले पनि पुरे।
हजुर लगाइयो, पुरे
अह, कति बाठो,
नुन पहिला नुन छर्क्यो अरे।
नुन सुन के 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 छर्केर
नुन पनि भेटियो।
नुन पनि छर्केको है।
नुन पनि छर्केका छन्।
ए
अनि जस्तो बच्चा हरायो, उसको आमा चाहिँ कहिले फर्केको रहेछ यहाँदेखि?
छिटो गलाउनुको लागि
ऊ पनि 7-8 दिन जति भयो अरे फर्केको।
ए भनेपछि
भनेपछि त यहाँ त शङ्कास्पद कुरा धेरै आयो यहाँनिर।
धेरै आयो।
आमाकै हात पो हुने सम्भावना देखियो त।
आमाको
आमाको हातसहित यो जो
मिले मतोमै
परिवार त।
परिवारैको हात यसमा छ।
ऊ जस्तो।
हो,
अब उता मुस्लिमसँग लभ परो, यता छुटाएर आउँदैन नमानेपछि उनीहरूले हत्या गरे, अथवा
आमा
हत्या गरे
आमा
उतैबाट पनि हत्याकै प्लानमा लिएको हुनसक्छ नि त, किनभने इन्डियामा त पत्ता लाग्छ भनेर नेपालमा लिएर मारिराख्ने प्लान बनाउने इन्डिया गयो भन्ने कुरा यताबाट अनि त्यही प्लानको स्वरूप आएको हुनसक्छ होइन।
हुनसक्छ, पत्ता लाग्छ।
जस्तो सुन्नु न, त्यो चाँदनी यादव चाहिँ उता चाहिँ के अरे लभ चक्कर थियो अरे उहाँको।
लभ चक्कर सुनिन्छ।
मुस्लिमसँग, मुस्लिम केटासँग।
हजुर।
अनि त्यो केटासँग छुटाउनको लागि चाहिँ नेपाल लिएर आउनुभएको।
हो, त्यही गर्नको यहाँ लागि ल्याएको भन्न सुनिन्छ।
अनि नेपाल लिएर आउँदाखेरि उसको आमा जुन दिन यहाँदेखि घरदेखि निस्किनु भयो नि, त्यही दिनदेखि बच्चा हराएको हो कि त्यसको अरू केही दिनपछि चाहिँ हराएको रहेछ?
त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
अहिले आमा पक्राउ खैसकेको छ कि?
आमा त सुन्दैछु घर फर्किसकेको लगभग 8-10 दिन भइसकेका छन्। अब उताको प्रशासनमा पक्राउ खाएको छ भने बेग्लै कुरा हो, अहिले चाहिँ थाहा छैन।
तर एउटा कुरा नि, जुन स्थानीय मान्छेहरूले सोद्धाखेरि त्यो आमासँगै बच्चा गयो, जुन घरको मान्छेलाई त थाहा छैन होइन, त्यो त भन्ने होइन नि त होइन, उहाँहरूले त्यो भन्नु नै कतै यही मामाली घरकै मान्छेहरूको मात्रै हात छ कि जस्तो पनि लाग्छ क्या।
हजुर हजुर हजुर। होइन,
अब छोरी अनि आमाले अब
फेरि उता आमाले सोद्धाखेरि मामा घरमै छ भन्ने छ नि त, फेरि
यसमा यो सबैको घर परिवार लगायत उसको आमाको पनि हात देखिन्छ यसमा चाहिँ।
होइन, अब यस्तो हुन्छ, आमालाई त ढुक्क भन्दा मामालामै बसिरहेछ होला भन्ने नै भयो होला नि त, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, नत्र त त्यसै त नभन्नुपर्ने हो। अब जब कि यहाँबाट खबर फोन गरेर सोद्धाखेरि त घरको मान्छेले फोन गरेर सोधेको होला कि नानी कहाँ छ भनेर।
त्यो सुन्नु न, होइन, घरको मान्छेहरूले त लुकाइरहेको रहेछ, ती छिमेकीहरूलाई पनि त भनेको रहेन रहेछन् होइन, ती परतिरको दिदीलाई पनि भनेको रहेनछ।
यसो हो नि त सर, जस्तो आफ्नो परिवारमा छोडेर गएको मान्छेले आफ्नै परिवारको मान्छेले फोन गरेर बच्चा कहाँ छ भनेर सोध्ने कुरा पनि त आएन नि, आएन।
त्यो पनि आएन होइन त,
उहाँहरूलाई पनि त थाहा भएन नि, उसको मम्मीलाई पनि त थाहा भएन कि ए बच्चा मारेर पुरिदिएको छ र मलाई प्रशासनले फोन गरिरहेको छ।
बच्चा यहाँ मारेर पुरेको छ कि भन्ने।
न त उसले पनि त कुरा पहिले घुमाउन सक्थ्यो होला नि त। कि त घर परिवारको मान्छेले पनि, उसको बाबुआमाले पनि त आफ्नो छोरीलाई खबर गर्नुपर्ने हो कि मैले हामी यस्तो यस्तो कारण भयो भनेर खुलाएको त होला।
तर थाहा भएन होला। त्यो बच्चा हराएपछि उसको परिवारबाट खोजी नीति गर्नको लागि प्रहरी प्रशासनदेखि लिएर
प्रशासनमा पनि जानकारी दिएको रहेछ
ए केही कसैले केही नभनेको होइन, चुप लगाइबसेको।
छैन। अब हप्ता 10 दिनदेखि हराइरहेको बच्चाको कमसेकम मिसिङ कम्प्लेन त प्रशासनमा दिनुपर्ने,
कहाँ 2 दिनमा मान्छे आत्तिन्छ नि, तपाईँको बच्चा हराओस् त मान्छे आत्तिँदैन?
आत्तिनुपर्ने। अब यत्रो समाजमा अब मान्छेले त अब कसैको घरको अब हुनसक्छ समाजमा आफू उसँग मिलमिलान कमै मान्छेको छ होला। मान्छेले एकलौटी भन्न सक्दैन कि बच्चा अब कसैको घरको बच्चा कहीँ कहीँ गएको हुनसक्छ। अब शङ्का त गरेका थिए, यिनीहरूका सबैलाई थाहा रहेछ नि त, यो थाहा रहेछ कि यसकोसँग मुस्लिम केटासँग सम्बन्ध रहेछ भन्ने कुरा।
थाहा त रहेछ, चुप लगाइबसेको रहेछ,
त अब त्यो पनि अब त्यो हो कि होइन। अब 14 वर्षको नानी भनेको अहिले के हो, के बुझ्छ र?
केही बुझ्दैनन् हो,
14 वर्षको नानीको लभको बारेमा के जानकारी हुन्छ र ऊ लभको उसमा फस्छ भन्ने कुरा पनि त अब आउँदैन।
आउँदैन।
आउँदैन हो, एकदम सही कुरा।
कि त अर्को अब छोरी जन्मेको अब उसलाई हुर्काउन बढाउन पढाउन लेखाउन ऊ हुन्छ भनेर पनि त्यो मार्न सकिन्छ नि त। अब अहिले नटेरेर कुनै गल्ती गरेर मार्यो, अब लास्टमा
फेरि यिनीहरूले लुकाउनु पनि कस्तो डेन्जर लुकाएको है, त्यो गोबरहरू भएको ठाउँको मुनि पुरेर त्यो के अरे तोरीको डाँख्लाले पुरेर अनि माटोले पुरेर गोबरले, दिमाग चाहिँ डरै
अहिले तोरीको डाँक्लाहरूले पुरिदिएर
सम्भवतः यो पानी पनि त्यो छिटो गलोस् भनेर यो पानी पनि उ गरेको हुनसक्छ
लाग्यो है।
हुनसक्छ।
होइन, यो पानी भिजाएको हुनसक्छ यो त्यो एरियामा।
यहाँ कोही आउँदैन, त्यस्तो फोहोर बनाएर छोडिदिएको छ ठाउँ।
अन्त यो पानी कहाँबाट आयो त नि?
अब यो खेतीबारी पटाउने यहाँबाट पाइप गएको छन् यो पानी।
ए ए
यो तपाईँको यो खाल्टा देखिरहेको छ नि सर, यो खाल्टामा पुरेर त्यो माथिको तोरीको डाँठ देखिरहेको छ नि, त्यो तोरीको डाँठले माथिबाट पुरेको फेरि।
त्यो।
यो नानी हराएको कति दिन भएको थियो?
नानी हराएको अब उसको मम्मी चाहिँ यहाँबाट गएको हप्ता 10 दिन भयो।
अँ
त्यहाँदेखि नै हामीलाई भन्नुभयो, हामीले खोज्न त खोजेको कि अनि भन गयो मम्मीसँग घर, हामी सुतेकै थियौँ।
अँ
अब कतिखेर जानुभयो।
कसले भन्थ्यो त्यसरी गयो भनेर?
अब यहाँ हजुरआमालाई सोधेको हामीले, अनि खोइ अनि हजुरआमाले भन्नुभयो गयो भनेर,
अँ ए मम्मीसँगै उता इन्डिया गयो भनेर हजुरआमा हजुरबा सबैले भन्यो।
गयो हजुर गयो भन्नुभयो।
ए
यो त्यहाँ गाडेको छ भनेर चाहिँ कसरी पत्ता लाग्यो?
अब खोइ यो त मलाई पनि थाहा भएन।
हराएको चाहिँ कति भएको थियो नि यो नानी?
म नि थिइनँ यहाँ, अझै हजुरआमाकोमा आएको चाहिँ थियो। म माइत जाँदा अब यहाँ म गएपछि आएपछि भन्छ गयो घर।
अँ ए अँ त्यो यहाँ हजुरआमाहरूलाई सोद्धा चाहिँ त्यो नानी घर गयो, घर चाहिँ उता इन्डिया छपरा गयो भन्थ्यो।
यति मात्रै। घर जानुभयो अरे भन्नुभयो त छपरा।
ए तर त्यो गयो भन्नुको कारण त केही न केही लुकाएको जस्तो पनि बुझ्यो।
अब खोइ मैले सोधिनँ, अब गएपछि अब गयो होला भनेर मैले अब आफू गएको होला भनेर मैले अरू केही पनि बोलिनँ।
ओहो, जस्तो नि त्यो नानी घर गयो भन्दै हुनुहुन्थ्यो हजुरबा हजुरआमाहरूले होइन, पछि यहाँ गाडेको भेट्दा त छक्कै पर्नु भएन?
अब घर हो भने गर्नुभयो होला भनेर। म पनि त्यही त हिजो आउनुभयो नि त गाडीमा, अनि के भयो होला भनेर मैले थाहा पाएँ कि यस्तो यस्तो भइरहेछ भनेर।
हजुर। ए
अनि मलाई केही पनि थाहा भएको थिएन।
थाहा भएन है।
म त माइत आएर पर्सि भर्खर आएको।
ए
खाल्टामा गाडिएको अवस्थामा रहेछ होइन। यहाँ चाहिँ कसरी थाहा भयो यो ठाउँमा छ भनेर तपाईँलाई केही जानकारी छ?
हुन्छ, हामीहरूलाई केही जानकारी भएन।
त्यो जुन निकाल्दै गर्दा चाहिँ थाहा होला नि होइन?
लास्टमा पुलिस गाडी थाहा बल्ल थाहा भयो कि यहाँ के गर्न आएछ, अनि खोज्दाखेरि बल्ल थाहा पाएको हामीले यहाँ लास भेट्यो भनेर। नत्र त्यो हामीले केही थाहै पाएन।
कति बजीतिर निकाल्यो
खोइ यस्तै 4 बजे नै, 4 बजीतिर
अन्दाजी?
पहिला चाहिँ त्यहाँ लास भएको ठाउँमा त्यो खाल्टामा को पुग्यो? प्रहरी?
प्रहरी नै आयो,
ए प्रहरी आयो।
प्रहरी आयो।
प्रहरी आएर पो यस्तो कुरो सुनायो।
ए यहाँ सुन्नु त, प्रहरी नै आएर चाहिँ प्रहरीले खनेको त्यहाँनिर?
हजुर, प्रहरीको मान्छे पनि आयो,
त्योभन्दा पहिला चाहिँ
ओ प्रहरीको मान्छे।
अनि सबैको जानकारी भयो।
सुन्नु न,
ए जानकारी भयो।
हजुर,
त्योभन्दा पहिला नानी चाहिँ हराएको भनेर थाहा थियो?
त्यो चाहिँ हामीहरूको थाहा छैन, हामीहरूको घर उता पर्दैछ। मान्छे भेला भयो नि, अनि हामीहरूको पनि थाहा भयो त सबै भेला भयो मान्छेहरू।
ए अँ, अनि मान्छे खनेर निकाल्यो।
हजुर, प्रहरीको मान्छे आयो नि, अनि सबैजना आयो प्रहरीको मान्छेहरू, अनि त्यहाँ चाहिँ खुनखान गर्ने मान्छे पनि ल्यायो।
ओहो, अँ
कस्तो हेर्नुभयो त्यहाँनिर कस्तो अवस्थामा थियो 14 वर्षीय युवती?
14 वर्षको थियो। अब निकाल्दा त हेरौँ, सबैले हेर्नुभएको छ, हामी मात्र
कति दिन जस्तो लागेको थियो? गनाइसकेको थियो कि पुरै? अहिले त पुरै गनाएको छ, गनाएको थियो है।
गनाएको थियो। हजुर, गनाएको थियो।
भनेपछि धेरै दिनै भएको रहेछ त गाडेको।
हजुर, अब त हामीहरूको थाहा छैन,
कति दिन रहेछ भएछ गाडेको
थाहा भएन है।
थाहा भएन।
थाहा भएन है।
हामीहरूको घर उता छ, यहाँ छैन।
यो एउटा के हो? यो त एउटा रहस्यमय मान्छेले मारेको जस्तो लाग्छ, हत्या गरे जस्तो लाग्छ।
अब कसरी के गरेर मारेको त हामीहरूलाई